प्रचण्ड जिन्दाबाद जिन्दाबाद। प्रचण्ड भनेको त एउटा सिद्धान्तमा एउटा विचारमा अडिग भएर हिँड्ने व्यक्ति हुन्। अब प्रधानमन्त्री प्रचण्डजी हुन्, प्रचण्डजी प्रधान हुन्छन्, जेलमा कदापि जाँदैन, त्यो दर्ता पनि फिर्ता भइसक्यो। पछाडि यो संविधानलाई रक्षा गर्न नसक्ने, यो गणतन्त्रलाई भङ्ग गर्ने, यसलाई चाहिँ फेरि एउटा रोल खेलिसक्यो क्या। रोल खेल्यो नि त बारतली काकाले। प्रचण्डजीको सपनालाई हामी साथ समर्थन गर्छौँ।
अहिले
हाम्रो एजेन्डाले गर्दाखेरि नयाँ युवाहरू नयाँ पार्टी त आयो त, त्यसलाई हामी स्वीकारेका छौँ। हाम्रो पार्टी 5 सिट आओस् न, हामीलाई मतलब छैन, हामीले त अधिकार ल्याइदिएका छौँ नि त। यो अधिकारलाई बलियो बनाउने नबनाउने? ऊ देख्नु भएन पूर्वको एउटा चाहिँ बौला कुद्या छ मेडिकलको माफिया दुर्गा प्रसाई,
दुर्गा प्रसादलाई तपाईँले मेडिकल माफिया भन्न मिल्छ?
अधिकार बढी भएको, अधिकार बढी भएको।
तपाईँले
पूर्व मेची महाकाली अभियान गरेर राजाको गुणगान नगाए हुन्छ दुर्गा प्रसाई। सक्छ भने यो गणतन्त्रलाई बलियो बनाउनुतिर आऊ, सक्छ भने हाम्रो पार्टीमा प्रवेश गर, तिमीलाई म एउटा सदस्य, केन्द्रीय सदस्य बनाइदिन्छु म। कार्यान्वयन गर्नुको लागि गर्नु पऱ्यो नि, सात दल त मिल्नु पऱ्यो नि त। पहिला शान्ति सम्झौतामा भएका हस्ताक्षर सिग्नेचर गरेका नेताजीहरू आउनु परेन। एकचोटि माओवादी केन्द्रले मात्र गर्न सक्छ त्यो जनयुद्धको चाहिँ घोर चाहिँ त्यो विरोध गर्ने भने त्यस्तालाई हामीले राजनेता मान्नु कसरी गलत?
गलतलाई गलत भन्न त पाइयो नि, पाइएन र?
यही गणतन्त्रको व्यवस्थामा त दुईचोटि प्रधानमन्त्री कसले बनाएको? यही गणतन्त्रले बनाएको होइनन्। यो गणतन्त्रलाई बिर्सिनु मिल्छ?
होइन, गलत न गलत न गलत गलत न
आफू उपचार गर्ने, आफू किडनी फेर्ने अनि फेरि जनयुद्धलाई अपमान गर्ने कदापि हुन सक्दैन।
नराजी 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 गलत नराजी।
केपी ओलीलाई हामी मान्दैनौँ। उहाँ भनेको कलाकार हो, उखान टुक्के हो।
जनयुद्धका सुन्नुहोस् न, मेरो पनि कुरा सुन्नुहोस्।
मदन भण्डारी स्वर्गीयको चाहिँ स्वर्गीय मदन भण्डारीको नाम बेचेर नाम भजाएर खाने तपाईँको डलरै हुन् केपि ओली हुन्।
जनयुद्धका नरात गौतम।
हो त्यो होइन भन्ने तपाईँको केपि ओलीका चाहिँ झोलेहरू हुन्। केपि ओलीको झोले, मासु भाते, पेटोले, तिन पाने खोया बिर्को खाने ती झोलेहरूले बोलेको कुरा तपाईँहरू ट्याक्क सुन्ने पनि तपाईँहरूलाई पनि म के भन्ने अब।
ल मलाई यति भनिदिनुहोस्,
यत्रो गणतन्त्रको उपलब्धिले केपि ओलीले किडनी हाल्न पाएको छन्। हेर्नु 60-70 करोड खर्च गरेर बदलको अमेरिका पानी ल्याएर हामीले खुवाइरहेको छौँ, उहाँलाई माया दया गरिरहेको छौँ। यो नबुझ्ने केपि ओलीले? अन्य नेताहरूले पनि तपाईँको केही ग्यास्ट्रिक हुँदाखेरि हामीले जापान पठाएका छौँ, अस्ट्रेलिया पठाएका छौँ। हामी घाइते लडाकुहरू, हामी यहीँ बरु वीर हस्पिटल हामी सिटामोल खान्छौँ, हामी यहीँ उपचार गर्छौँ। हामीलाई न्याय भन्दा उहाँहरू भनेको उहाँहरू सत्तामा पुग्ने, उहाँहरूको एउटा देश बनाउने नेताहरूलाई हामीले बचाउनु पर्छ भनेर हामीले बाहिर पठाएका छौँ।
प्रचण्डलाई मुद्दा हाल्ने को एउटा पार्टी,
हामीले माया मारेर हेर्नु भने यसलाई भुल्नु हुन्न नि त।
प्रचण्डलाई मुद्दा हाल्ने कसले? पार्टीले, कुनै पार्टीको व्यक्तिको पार्टीले हाल्यो कि कुनै तपाईँको पीडितले हाल्यो?
कुनै
के लाग्छ तपाईँलाई?
अब म त्यो पनि हामी हेर्दैछौँ, हामी त्यसमा पनि छलफल गर्दैछौँ।
के हेर्दै हुनुहुन्छ? कहिलेसम्म हेर्नुहुन्छ तपाईँहरूले? कहिले छलफल गर्नुहुन्छ? यतिका वर्ष भइसक्यो देशमा तपाईँहरू सत्तामा आएको, कहिले हेर्ने, कहिले आवाज उठाउने?
हामीले आवाज उठाइरहेछौँ नि, उठाइरहेछौँ।
आवाज मात्रै उठाएर त भएन नि, कार्यान्वयन गर्नु परेन।
कार्यान्वयन गर्नुको लागि गर्नु पऱ्यो नि, सात दल त मिल्नु पऱ्यो नि त। पहिला शान्ति सम्झौतामा भएका हस्ताक्षर सिग्नेचर गरेका नेताजीहरू आउनु परेन। एकचोटि माओवादी केन्द्रले मात्र गर्न सक्छ त्यो, अन्य दलसँग हामीले छलफल गर्नु परेन।
कुर्सीको लागि छलफल गरेर तपाईँहरूले कुर्सी चाहिँ आफ्नो हातमा लिने अनि जनताको न्यायको लागि चाहिँ तपाईँहरूले त्यति पनि गर्न नसक्ने।
कुर्सीको लागि होइन, हो त। कुर्सीमा पहिले कुर्सीलाई बलियो बनाउनु लागि त अब हामीले सपोर्ट त गर्नु पऱ्यो नि त।
तीन पटक प्रधानमन्त्री बनिसक्नुभयो,
सबै दलहरूले सपोर्ट गरिदियो भने प्रचण्डजीले आवश्यकता यो सबै समस्या हल गर्न प्रचण्डले मात्रै सक्छन्। हेर्नुहोस्,
खोइ त किन गरेनन्? किन द्वन्द्व पीडितले नै मुद्दा दर्ता गर्नु पर्यो?
एउटा पार्टीले मात्रै गर्न सक्दैन क्या, यति मात्रै बुझ्नु,
एउटा पार्टी कुर्सी त एउटा पार्टीले नै लिएर हो नि।
एउटा पार्टीले मात्रै गर्न सक्दैन।
अहिले जम्मा 38 सिट पाएको माओवादीले नै कुर्सी हडपिरहेको छ नि त।
विश्वासको मत दिने बेला त तपाईँको काङ्ग्रेसज्यूहरूले पनि दिनुभयो, पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवाज्यू सबैले मत दिनुभएको। पछाडि यो संविधानलाई रक्षा गर्न नसक्ने, यो गणतन्त्रलाई भङ्ग गर्ने, यसलाई चाहिँ फेरि एउटा रोल खेलिसक्यो क्या। रोल खेल्यो नि त बारतली काकाले, भित्र आएर रोल खेलेपछि अनि सुप्रिम कमान्डरले थाहा पाउनुभयो यो कुरा बुझेपछि यिनीहरू सत्ताबाट यिनीहरूलाई बाहिर घोक्रे ठ्याक लगाएर उनीहरूलाई बाहिर निकाल्दैछ।
अब जनताले भनिसक्यो अब प्रचण्डको काम छैन भन्ने कुरा,
अब बल्ल अब नयाँ समीकरण नयाँ वार्ता बने लगतै अब हेर्नु यो अब सरकार भनेको हाम्रो यो 7, 8, 9 दलीयको सरकार फेरि यो पुनर्रूपमा हुन्छ। अब प्रधानमन्त्री प्रचण्डजी हुन्, प्रचण्डजी प्रधान हुन्छन्, जेलमा कदापि जाँदैन, त्यो दर्ता पनि फिर्ता भइसक्यो। ल अब
तर जनताले त भनिसक्यो नि अब प्रचण्डको काम छैन, प्रचण्डलाई चाहिँ अब जेल नै हाल्नुपर्छ भनेर जनता नै उठिसक्यो नि त।
कसले भन्यो प्रचण्ड बिना तपाईँले टोइलेट जान पनि सक्नुहुन्न। हेर्नु तपाईँ कस्तो कुरा गर्नुहुन्छ, प्रचण्ड भनेको प्रचण्ड नै हुन्, तपाईँ छन् नि यो होइन, आम जनताहरू प्रचण्डको वरिपरि नै छन्, जनताले सपोर्ट गर्नु भएको छ प्रचण्डजीलाई।
तपाईँको लागि चाहिँ प्रचण्ड नै हुन्। खोइ त अहिले त
प्रचण्ड विपरीत यो देशमा पात पनि हल्दैन, कुरा बुझ्नुभयो?
पात होइन, हुरी बतास आइसक्यो यहाँ।
तपाईँले कुर्सीमा बस्नुको लागि प्रचण्डजीलाई सोधेर बस्नुपर्ने हुन्छ, बुझ्नुभयो नि? त्यहाँसम्म अधिकार ल्याइदिनु भएको छ प्रचण्डजीले।
तर प्रचण्ड
यो कुर्सीमा म बसेको छु नि, यो सबै प्रचण्डजीको then हो। प्रचण्डजीलाई सफल बनाउनलाई तपाईँ हाम्रो सबैको then छ, जनताको then हो। त्यसलाई हामीले मान्ने नमान्ने, सर्वोपरि जनताले नै उहाँलाई मानेर एउटा कमान्डरको हैसियतमा पठाउनु भएको नि त देश चलाउनुको लागि।
नराजी तपाईँ त प्रचण्डको गुणगान गाउँदैछ, हिजो अस्ति केपी ओलीको नि गुणगान गर्दैछ, त पार्टी फेर्दा फेरि को पक्षमै गुणगान गर्दै हिँड्नुहुन्छ?
अनि संविधानको रक्षा गर्दै गर्नुहुन्थ्यो केपी ओलीले, अस्तिसम्म राम्रै गर्नुभएको थियो। जब कुर्सीमा पुग्ने फेरि होइन, फेरि कुर्सीबाट बाहिर गए लगतै जनयुद्धलाई हेला गर्ने, जनयुद्धको चाहिँ घोर चाहिँ त्यो विरोध गर्ने भने त्यस्तालाई हामीले राजनेता मान्नु
त अहिले पनि त प्रचण्डले नराम्रो गरेको भने त मुद्दा त दायर गर्न पाइयो नि त।
गलतलाई गलत भन्न त पाइयो नि, पाइएन र?
कसरी गलत? यही गणतन्त्रको व्यवस्थामा त दुईचोटि प्रधानमन्त्री कसले बनाएको? यही गणतन्त्रले बनाएको होइनन्। यो गणतन्त्रलाई बिर्सिनु मिल्छ?
होइन, गलत न गलत न गलत गलत न
आफू उपचार गर्ने, आफू किडनी फेर्ने अनि फेरि जनयुद्धलाई अपमान गर्ने कदापि हुन सक्दैन।
नराजी गलत नराजी गलत नहुनेको आज
केपी ओलीलाई हामी नेता मान्दैनौँ। केपी ओली भनेको व्यक्तिगत केपी ओलीलाई हामी मान्दैनौँ। उहाँ भनेको कलाकार हो, उखान टुक्के हो।
जनयुद्धका सुन्नुहोस् न, मेरो पनि कुरा सुन्नुहोस्।
मदन भण्डारी स्वर्गीयको चाहिँ स्वर्गीय मदन भण्डारीको नाम बेचेर नाम भजाएर खाने तपाईँको डलरै हुन् केपी ओली हुन्, बुझ्नुभयो नि?
जनयुद्धका नरनाथ गौतम, जनयुद्धका नरनाथ गौतम सपोर्टमा लागिरहेछन्।
बर बिचरा स्वर्गीय मदन भण्डारीज्यूलाई हामी सम्मान गर्छौँ।
सुन्नु न, तपाईँको पार्टी, तपाईँको अध्यक्ष
उहाँ भने स्वर्गीय मदन भण्डारीज्यूको विचारलाई नमानेर आफ्नो जे आउँछ त्यो बोल्ने अनि उहाँको नाम भजाएर केपी ओली बाटो पल्टिनु मिल्छ? त्यही भएर माधव नेपाल चाहिँ किन फुट्नु भएको भन्दाखेरि त कुरा त यहाँ देखियो नि त।
होइन, ठिक छ ठिक छ ठिक छ।
तपाईँहरूलाई माओवादीले यही नै सिकाउँछ। तपाईँको वास्तविक भनिदिनुहोस् आज। तपाईँको हामीले हरेक मिडियाबाट हरेक सामाजिक सञ्जालमा देखेको तपाईँ जनयुद्धको घाइते होइन अरे भन्ने कुरा पनि पुष्टि भएको छ नि त यहाँनिर।
हो त्यो होइन भन्ने चाहिँ तपाईँको केपी ओलीका चाहिँ झोलेहरू हुन्। केपी ओलीको झोले, मासु भाते, पेटोले, तिन पाने खोया बिर्को खाने ती झोलेहरूले बोलेको कुरा तपाईँहरू ट्याक्क सुन्ने पनि तपाईँहरूलाई पनि म के भन्ने अब।
तपाईँ त एउटा प्रचण्डको छोरा पनि हो भन्ने कुरा आइरहेछ नि त।
प्रचण्डको छोरा त म मात्र होइन, तपाईँ हामी सबै हुन्। यो समग्र जनताका जनता नै हुन् प्रचण्डका छोराछोरी,
हामी त होइनौँ।
होइन, तपाईँहरू नि जनयुद्ध, तपाईँहरू जनयुद्धका लडाकुहरू।
बुझ्नुभयो नि? अनि यत्रो हक अधिकार दिनुभएको छ।
ओ नराजी, ओ नराजी, तपाईँहरू
हाम्रो अभिभावक चाहिँ हुन् प्रचण्डजी भनेको। प्रचण्डज्यू भनेको अभिभावक हुन्, उहाँ भनेको राजनेता हुन्, उहाँ भनेको गणतन्त्र पिता हुन्। प्रचण्ड जिन्दाबाद जिन्दाबाद। महान शहीदहरू, वीर महान शहीदहरू। के भयो क्यामेरा बिग्रियो क्या हो?
जानु जानु।
छैन बिग्रे, किन बिग्रिन्छ र?
बुझ्नु नि?
तपाईँहरू किन तपाईँको बोली बिग्रियो होला, तपाईँले बोल्न नसकेको होला, हाम्रो क्यामेरा बिग्रिँदैन।
कहाँ हाम्रो कहाँ यहाँ भेटिसक्यो।
तपाईँ होइन, तपाईँहरू लडाकु एउटा कुरा
महान शहीदहरू अमर नहुन्, अमर नहुन्, वीर शहीदहरू लाल सलाम, लाल सलाम।
तपाईँहरूकै एउटा सुन्नुहोस्, म भन्दैछु,
जननेता कमरेड प्रचण्ड जिन्दाबाद जिन्दाबाद। गणतन्त्र पिता प्रचण्ड जिन्दाबाद जिन्दाबाद। प्रचण्डज्यू तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले मात्रै आदेश दिनुहोस् हतियार उठाओ, जनमुक्ति सेना हो भन्नुहोस्, तपाईँको लागि हामी 24 घन्टाभित्र हतियार उठाउन हामी तयार छौँ।
तपाईँको पार्टीका जनयुद्धका युवराज सफलले अहिले माओवादीकै खिलाफ गर्दैछ नि सर।
छैन छैन, युवराज सफल हिजै आइसक्नु भएको छ। यो मैले तपाईँको पहिला पहिला के के कसरी युवराज सफल त आइसक्नुभयो, आइसक्नुभयो।
तपाईँ जे पनि हावा कुरा बोल्ने त आएकै छैन त, ऊ त कहाँ गएको छ काठमाडौँभन्दा बाहिर त कहाँ गएकै छैन नि।
युवराज सफलले के भन्नुभएको छ भने यो चाहिँ माओवादीका आदरणीय देशभक्त गणतन्त्र पिता प्रचण्डजीलाई अन्याय भएको छ, न्यायको पक्षमा हामी पनि छौँ भनेर युवराज सफल चाहिँ त हिजै मसँग आएर वार्ता गरिसक्नु भएको छ।
युवराज सफलले त भनिसक्नु भयो, के अरे रवि लामिछानेले त हाले हाले, अब प्रचण्डको पालो जसरी भयो नि म एक हाल्छु, दुई हाल्छु, तिन हाल्छु भनेर भन्नुभएको छ उहाँले हिजो भर्खर।
कसरी? तपाईँ यो मजाक नउडाउनु है पत्रकारज्यू। युवराज सफल त माफी माग्दै आउनुभएको छ।
कहाँ आउनु भएको छ?
मैले गणतन्त्र ठुलो अपमान गरेँ, अहिले युवा उदयमान भएका रवि लामिछानेको विरुद्धमा मैले मुद्दा हाल्ने, रिट हालेँ, मेरो ठुलो गल्ती भयो भनेर माफी माग्दै आउनु भएको छ युवराज सफल त।
युवराज सफल त पिएसँग त राम्ररी कुरा गर्न पाएको छैन, पिएले त राम्रोसँग कुरा गरेको छैन, फोन वार्ता फोन रेकर्डिङ सुन्नु भएको छैन।
कहाँको हुनु हावा कुरा नगर्नु न। युवराज सफल त माफी माग्दै आउनुभयो हिजो, नरनाथजी गल्ती भयो, देशभक्त नयाँ युवा रवि लामिछानेको विरुद्धमा म जानु नि, मेरो लागि चाहिँ मलाई वडा सदस्य पनि नजित्ने, मलाई नपठाउने भए।
तपाईँ निकै आवेशमा आउनुभयो अहिले, तपाईँ निकै आवेशमा आउनु भएको छ।
प्रत्येक
तपाईँको अध्यक्ष प्रचण्ड जेल जाँदैछन् भनेर तपाईँको आक्रोश हो यो।
सिन्धुलीका जनताले अस्ति म गएको, युवराज सफलले के भन्नु, म अस्ति गएको देशभक्त रवि लामिछानेको बारेमा मैले मुद्दा हाल्दा मलाई ठुलो घाटा भयो। म सिन्धुली जिल्लामा त्यो बसपारामा उत्रिन तासे मलाई कालो मसम पनि दल दिए, जुत्ता माला पनि लगाए, फिलिल्ल घुमाएर मलाई यतै पठायो भनेर हिजो मसँग आएर छलफल गर्नुभएको थियो युवराज सफल।
नरनाथजी, नरनाथजी सुन्नुहोस्, तपाईँ निकै आक्रोशमा आउनुभयो, तपाईँ निकै आवेशमा आउनुभयो।
हेर्नु, अनि युवराज सफल त लाइनमा आइसके, बुझ्नुभयो नि।
किन तपाईँ मेरो अध्यक्ष प्रचण्ड अब जेल जाँदैछन् भनेर तपाईँको आक्रोश हो यो?
मैले प्रचण्डको चाहिँ नियम विपरीत म अगाडि बढेँ, मैले बेकारमा निवेदन हालेछु, बेकारमा मैले मुद्दा हालेछु। गृहमन्त्री जस्तो एउटा पदमा ग्रहण भएका रवि लामिछाने पद पनि बेकारमा मैले नै गर्दा त्यो गयो।
मलाई माफ मागिदिनु, मलाई माफ भनेर उहाँ आएर माफी माग्नु सक्नु भएको छ।
तपाईँहरूका पार्टी सब बचाउमा आए दाइ, नआउने कुरा होइन।
कहाँको आउनुहुन्छ त हो।
विप्लवले पनि भाषण ठोकिरहेछन्, बाबुराम भट्टराईले पनि भाषण ठोकिरहेछन्, काँक्राको पुच्छर हल्लियो भन्ने कुरा गर्छन्।
मैले भने जब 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 तपाईँको प्रचण्डलाई समस्या पर्छ नि तब तपाईँ युवाहरू एकता हुन्छन्।
के हो तपाईँहरू खालि बचाउमा लाग्ने?
जब समस्या प्रचण्डलाई पर्छ त्यहाँ विप्लव पनि आउनुहुन्छ, बाबुराम पनि आउनुहुन्छ, पुरानो सयात्री साथीहरू सबै आउनुहुन्छ,
तर कतिपय मान्छेहरूको भनाइ छ नि त, अब के अरे यत्रो जनतालाई नै त उनले दुःख दिइरहेछन्, घात गरिरहेछन् होइन। अब जुन पुराना युद्ध जनयुद्धका जुन उहाँहरू हुनुहुन्थ्यो, अहिले विभिन्न पार्टी खोलेर बस्नु भएको थियो, उहाँहरूलाई एकीकृत गर्नुभएको छ अहिले।
सबै आइसके आइसके आइसके।
तर जनताहरूले त भनिरहेछन् नि त, उहाँहरूलाई फेरि कुन दिन लात हानेर प्रचण्डले लहट्ने हुन् भनेर भनिरहेछन् नि त।
प्रचण्डजीले जिन्दगी कदापि त्यस्तो गर्दैनन्। प्रचण्डजीले सबैलाई ल्याएर एकता गरेर अब यो सरकार बलियो बनाउने हो र माओवादी केन्द्र पहिलो, नेपालको पहिलो पार्टी माओवादी केन्द्रलाई बनाउने उहाँको चाहना छ। त्यो उहाँको चाहनालाई, त्यो उहाँको सपनालाई, प्रचण्डजीको सपनालाई हामी साथ समर्थन गर्छौँ।
खोइ त देखिहाल्यो त अहिले
प्रचण्डजीको सपनालाई हामी साकार पार्ने, राम्रो बलियो बनाउनेतिर हामी छौँ।
जनताले त देखाइदियो नि त, यसैपालि देखाइदियो नि त कसरी अब पहिलो एक नम्बर पार्टी कसरी बन्यो कि बनेन, बन्ने कि नबन्ने अवस्था त देखाइदियो नि त अहिले।
हाम्रो एजेन्डाले गर्दाखेरि नयाँ युवाहरू, नयाँ पार्टी त आयो त, त्यसलाई हामी स्वीकारेका छौँ। हाम्रो पार्टी 5 सिट आओस् न, हामीलाई मतलब छैन। हामीले त अधिकार ल्याइदिएका छौँ नि त। यो अधिकारलाई बलियो बनाउने नबनाउने, भोलि तपाईँलाई यो क्यामेरा बोकेर हिँड्नु मन छ कि छैन? तपाईँ यो मात्र सोध्नु क्या
यो त हामीलाई क्यामेरा बोक्नलाई तपाईँको माओवादीले दिएको होइन नि त, त्यो होइन माओवादीले दिएको होइन नि त, यो हामी जनताको then हो यो, बुझ्नुभयो त?
हो। यो अधिकार कसले ल्यायो त? पहिला तपाईँ यो अधिकार कसले ल्यायो त? आज यही हाम्रा गणतन्त्र पिता प्रचण्डजीले उठाएका एजेन्डालाई, यो एजेन्डालाई पास गर्दै यो अधिकार ल्याएको हो नि त।
तपाईँ यसरी जुन ठाउँमा बोल्दै हुनुहुन्छ नि, यो जनताले दिएको अधिकार हो, बुझ्नुभयो त?
हो बास, तपाईँ अहिले बल्ल लाइनमा आउनु है, बल्ल लाइनमा आयो उहाँ।
बुझ्नुभयो नि? अब प्रचण्डलाई त बुझिसके नि त, अब जनताले बुझिसके प्रचण्डले अब केही गर्न सक्नेवाला छैनन् भनेर।
अधिकार बढी भयो भने सुन्न, अधिकार बढी बढी बनी बौलाएर हिँड्छन्। मेची महाकाली अभियानतिर लागेका छन् नि, बौलाएका छन्।
त्यही भएर तपाईँ बौलाएर कराउनु भयो यहाँ।
अधिकार धेरै बढी भएको ऊ देख्नु भएन, पूर्वको एउटा चाहिँ बौला कुद्या छ, मेडिकलको माफिया दुर्गा प्रसाई।
दुर्गा प्रसादलाई तपाईँले मेडिकल माफिया भन्न मिल्छ तपाईँले?
अधिकार बढी भएको, अधिकार बढी भएको, अधिकार बढी,
उनी त राजा ल्याउँछु भनेर सडकमा दौडिरहेछन्, सडक आवाज दिइरहेछन्।
अधिकार बढी हुने, अधिकारलाई चाहिँ थेग्न नसकेर अनि दुनियाँका ब्याङ्कका पैसाहरू लिने, कुम्लो पार्ने, अनि दुबईमा लगेर ब्याङ्कमा लगेर पैसा राख्ने, अनि अहिले फेरि त्यो पैसा आफूले तिर्नुपर्छ भनेर पूर्व राजा ज्ञानेन्द्रले तिर्दिन्छन् कि भनेर राजा पूर्व ज्ञानेन्द्रको गान गुणगान गाउँदै हिँडेछन्। ल हेर्नुहोस्, त्यो भनेपछि दुनियाँ जनतालाई उल्लु बनाउँदैछन्। ल हेर्नुहोस्, पूर्व मेची महाकाली, अर्को त ट्याक्सी व्यवसाय सङ्घको पूर्व अध्यक्ष त्यस्ता तपाईँको चाहिँ सानो पूर्व सानो शुद्धलाई लिएर हिँडेछ काखी चेपेर। अब भयो त अब
हस् नरनाथजी,
त्यो तपाईँको पूर्व मेची महाकाली अभियान गरेर राजाको गुणगान नगाए हुन्छ दुर्गा प्रसाई। सक्छ भने यो गणतन्त्रलाई बलियो बनाउनुतिर आऊ, सक्छ भने हाम्रो पार्टीमा प्रवेश गर, तिमीलाई म एउटा सदस्य, केन्द्र सदस्य बनाइदिन्छु म दुर्गा प्रसाईलाई। माओवादी केन्द्रले दुर्गा प्रसाईलाई केन्द्र सदस्य दिने जिम्मा माओवादी केन्द्रले लिन्छ।
उनले विश्वास गरेनन् नि, प्रचण्डले घात गरे मलाई भनेर भनिरहेछन् नि उनले।
ढुक्क हुनुहोस्। के एकै दिनमा गएर रात रात प्रचण्डजीले उहाँलाई मालामाल गराइदिनु पर्ने? प्रचण्ड भनेको त एउटा सिद्धान्तमा, एउटा विचारमा अडिग भएर हिँड्ने व्यक्ति हुन्न, राष्ट्रपिता हुन्, गणतन्त्र पिता हुन् प्रचण्ड भनेको।
नरनाथजी अन्त्यमा छौँ, केही छ तपाईँको भन्नुपर्ने? अन्त्यमा छौँ, केही छ तपाईँको भन्नुपर्ने?
अनि मलाई केही पनि छैन, म हिँडेँ, म धेरै अन्त विभिन्न ठाउँमा जानुपर्ने छ।
हस् धन्यवाद।
धन्यवाद।
कडक भयो।